हजुरलाई नमस्कार सम्पूर्णमा, हजुरलाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि आज चाहिँ म कहाँ जाँदैछु भन्ने कुरा त हजुरले थाहा नै पाइसक्नुभयो होला तल थम्बनेलमा देखेर है। अब चाहिँ जाउँ म सँगसँगै। एयरपोर्टभित्र चाहिँ यस्तो भिड, भद्रपुरको लाइन हेर्नु यति धेरै छ लाइन। ल म चाहिँ अब प्लेनमा बसिसकेँ हेर्नु त साथीहरू। यता अब चाहिँ उहाँ भद्रपुरको एयरपोर्टमा पुगेपछि त्यहाँ ल्यान्ड भएपछि बल्ल हजुरसँग भेट्नेछु है त।
को लागि सिटको पेटी बाँध्न हुन, सिटलाई सिधा राख्न हुन, झ्यालको सिट खुल्ला राख्न हुन र आफ्नो हाते झोला सिट माथिको सामान कक्ष अथवा आफ्नो अगाडिको सिटको मुनि राखिदिन हुन अनुरोध गर्दछौँ। सुरक्षाको कारणले उडानको सुरु तथा अवतरणको समयमा कृपया स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहोला।
ल त साथीहरू हेर्नुहोस्, चन्द्रगढी एयरपोर्ट, चन्द्रगढी ल्यान्ड भयो अब। ल है ल्यान्ड भयो, ल्यान्ड भयो, ल्यान्ड भयो।
आदरणीय यात्रु महानुभावहरू, हामी चन्द्रगढी विमानस्थल भद्रपुरमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 33 डिग्री सेल्सियस रहेको छ।
गर्मी रहेछ
सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकिएसम्म आफ्नो सिटको पेटी नफुकाल्नुहोला।
हो, यहाँ त गर्मी पो रहेछ, गर्मी रहेछ, गर्मी। यो चाहिँ चन्द्रगढी एयरपोर्ट। ल यहाँको दृश्य चाहिँ यस्तो छ साथीहरू। म चाहिँ अब गर्मी रहेछ यहाँ त, काठमाडौँमा त चिसो छ, यहाँ त गर्मी। हामी चाहिँ सामान खोज्दैछौँ। यहाँ भाइ लिन आएको मलाई, म चाहिँ उता बाहिर गएर अनि बल्ल गाडी चढ्ने। घाम रहेछ यहाँ त, गर्मी छ। गाडी भनिरहेछ।
ओ भाइ त्यहाँ बस्यो।
ए ल ल ल, अब चाहिँ अब घरतिर लाग्यो साथीहरू। सकुशल ल्यान्ड भइयो भद्रपुर एयरपोर्ट। अनि अब चाहिँ हामी यहाँ भाइले गाडी साडी ठिक्क बनाएर राखेरहेछ। अब चाहिँ हामी जाने। बुहारीले चाहिँ रङ्गोली बनाएको रहेछ। अब यो भाइको घर पनि देखाउनु पर्यो होइन साथीहरू। यो हो मेरो भाइको घर, भाइ बुहारीको घर। यो चाहिँ सैनिक बजार। अब आइयो त नि। ल आशीर्वाद आशीर्वाद। यो चाहिँ मेरो भाइको ठुलो छोरा भदै भदै। ओहो यहाँ फुल कति राम्रो, ल मजाको फुल, कुखुराहरू पनि कति धेरै भरहेछ। ओहो यहाँ चाहिँ नयाँ सोफा हेर्नुहोस् त। ल ल आशीर्वाद। यहाँ कति राम्रो कति राम्रो रहेछ त, दामी रहेछ भाइ सोफा त, कलर पनि ग्रे कलरको रहेछ। मेरो बुहारी, यहाँ चाहिँ बुहारीको आमा हुनुहुन्छ। ओहो, यहाँ त यस्तो राम्रो भएछ भाइ। यो चाहिँ बाहिरको किचन, यहाँ चाहिँ कुखुराहरू हेर्नु। ल अब चाहिँ खाना खानु पर्यो साथीहरू। हामी चाहिँ खाना खान लायौँ। अब चाहिँ हजुरहरूसँग खाना खाएपछि भेट्छु है। ल त साथीहरू, खाना पनि खाइयो है, मिठो भोक पनि लाग्यो अनि मिठो। यहाँ चाहिँ दाउरा हेर्नु नि, यहाँ थुपारेको, यहाँ चुल्हा रहेछ के, अनि यहाँ जलाउनलाई त्यहाँ खाना पकाउनको लागि दाउरा थुपार्नु भयो रहेछ। यहाँ चाहिँ चल्ला, कुखुराले चल्ला निकालेछ। यो चाहिँ कुखुराको खोर, रमाइलो छ। ल ल कुखुरा त आयो आयो। यहाँ हेर्नु न कुखुरा आमाले पाल्नु भएको कति ठुल्ठुलो भएर रहेछ। यो चाहिँ साँझको दृश्य साथीहरू। दिनमा चाहिँ एकछिन रेस्ट गरिदियो अनि बजार सजार गएँ। भाइले बम पड्काउँदै, डर लाग्छ मलाई त। अनि दिउँसो चाहिँ यसो बजार घुमेर आएँ अनि लाइनै नरहेछ कि होइन। भर्खर आएको, अहिले कति बजे खै, 7 बज्न आँट्यो होला, 4:30 बजे गएको अरे लाइन। हामी 4 बजेतिर निस्केको थियौँ अनि कति 6 बजेतिर आइपुगेको थियो, लाइन थिएन। अन्त भर्खरै 7 बजीतिर लाइन आएर हेर्नु त साथीहरू, कस्तो रमाइलो भएको छ यहाँ त। म चाहिँ अहिले सैनिक बजारमा छु। यहाँ चाहिँ भाइको घर, माइत आएको अरे कि म चाहिँ। हेर्नु न यसरी मजाको दृश्य गाउँको। यो चाहिँ भाइहरूको घर, यस्तो झिलिमिली छ है। रमाइलो छ यहाँ चाहिँ। यहाँबाट चाहिँ अझै उतै गाउँमै जाने हो यो चाहिँ। यो चाहिँ सैनिक बजार, ठ्याक्कै त्यहाँ बजार छ। अनि यहाँ चाहिँ भाइको घर, झिलिमिली झिल्ला, बुहारीको भाइ र भदा यहाँ झिलिमिली झिरझिरे जलाउँदै अनि पटेका पड्काउँदै। मलाई त डर लाग्छ यहाँ चाहिँ। खै त तैँले बालेको कार्तिक? ल बल्ल खाइस्, मामाले जलाइदिनु भयो सबै। ला बल्ल खाइस्। यो रङ्गोली चाहिँ मैले अघि पनि देखाएको थिएँ। यो चाहिँ बुहारीले बनाएको हो। यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ झिलिलिलिली झिलिलिलिली। अनि हाम्रो चाहिँ दसैँ पनि थिएन, तिहार पनि छैन, तैपनि म चाहिँ यसो टिका नलाइदिए पनि 2-4 दिन माइत बस्न जान्छु भनेर म चाहिँ माइत आएको हो साथीहरू। यहाँ चाहिँ रमाइलो छ है, रमाइलो छ यहाँ चाहिँ, असाध्यै रमाइलो। डिप फ्रिजमा राख्दैन। यहाँ चाहिँ भाइले चुल्हामा, बुहारीले चाहिँ यता पकाउँदैछ। ल आजको भिडियो चाहिँ यस्तै भयो है साथीहरू। अनि हजुरलाई त कस्तो लाग्यो मेरो भिडियो चाहिँ? आज हजुरलाई मेरो भिडियो चाहिँ मन पर्यो भने लाइक, सेयर अनि तल कमेन्ट गरिदिनु होला। आजको लागि चाहिँ यति मात्रै, बाई।